नमस्कार। पश्चिम भारतमा अलग आदिवासी प्रदेशलाई मुख्य एजेन्डा बनाएर मात्र 7 वर्ष अघि भारतीय ट्राइबल पार्टीको गठन भएको थियो। यो माग भील समुदायको हो, जसमा राजस्थान, मध्य प्रदेश, गुजरात अनि महाराष्ट्र मिलाएर एउटा आदिवासी प्रदेश भील प्रदेश बनाउने माग रहेको छ। यद्यपि यो विचारको जन्म भने 1913मा भील समाज सुधारक तथा आध्यात्मिक नेता गोविन्द गुरुद्वारा गरिएको थियो। अहिले फेरि यो माग चर्किएको छ। सांसद राजकुमार रोत, विधायक उमेश मीना अनि थावरचन्द डामोरले यस मागलाई राष्ट्रिय स्तरमा उठाउन कम्मर कसेका छन्। यसपटक सांसद बन्ने बित्तिकै राजकुमार रोतले नयाँ राज्य भील प्रदेशको मागलाई सम्पूर्ण शक्ति लगाएर उठाइरहेका छन्। तपाईहरूले न्युजहरूमा देखिरहनु भएको छ। अब विगत लोकसभा चुनावको परिणामलाई हेरेर मैले एउटा प्रेस विज्ञप्ति जारी गरेको थिएँ, जहाँ मैले गोर्खाल्यान्ड नाममा म राजनीति गर्दिनँ भनिसकेको छु। किनभने गोर्खाल्यान्ड शब्द जुन चाहिँ छ यो केवल पहाडको राजनीतिक नेताहरूको मागी खाने भाँडो मात्र भएको चाहिँ स्पष्ट भएको छ। घोषणापत्रबाट योपालि मुद्दा झिक्दा समेत गोर्खाल्यान्ड चिच्याउने नेताहरूलाई फरक नपर्नु भनेको यो गति छाडा राजनीति हो। यद्यपि मैले अलग राज्यको राजनीति गर्दिनँ भनेको छुइनँ है, मैले गोर्खाल्यान्ड शब्दमा राजनीति गर्दिनँ भनेको हो। हिजै अस्ति पनि मैले मेरो एउटा कविता लेखेँ, बजगाई मर्यो अरे भन्ने, पक्का हो त्यो बजगाई मर्यो। त्यो कवितामा पनि एक होइन थुप्रै बजगाईहरू खोलाबाट उकालो आएको मैले अन्तमा लेखेको छु। सुकना तलतिरको मैदानी फाँट अनि टिस्टा पारी डुवर्सको विराट फाँटलाई धोका नदिने अलग राज्यको मागको खाँचो भने हाम्रो भोलिको सुरक्षाको पक्षमा आवश्यकता हो। अब राजवंशी, आदिवासी, मेच, रावा जस्ता अन्य रैथाने समुदायहरूको सहयोग बिना दार्जिलिङमा मात्रै बसेर चाहिँ त्यहाँ राजनीति गरेर यो काम सम्भव छैन। भनिन्छ मिले सुर मेरा तुम्हारा तो सुर बने हमारा। चुनावको हार या जित कुनै फ्याक्टर होइन। म विधायकको हिसाबमा यस मुद्दालाई बोकिरहेकै छु अनि तीव्रता दिन तयार छु। राजकुमार रोतले भील प्रदेशको मागलाई राष्ट्रिय मुद्दा बनाउन अघि आए झैँ के हाम्रो सांसद पनि अघि आउनेछन्? उनलाई सघाउने पहाडका नेताहरूले यसमाथि दबाब दिनेछन्? धेरैजना विधायकलाई मैदानमा उतार्ने जिम्मेवारी म वहन गर्न सक्छु। के सांसद विधायकहरूसँग राष्ट्रिय स्तरमा सँगै हिँड्न तयार छन्? यदि तयार छन् भने म विधायक एकीकृत गर्ने जिम्मा लिनेछु। याद रहोस्, अहिले चर्किएको भील प्रदेशको माग 1913 देखिको हो अनि हाम्रो माग त्योभन्दा पुरानो 1907 देखिको हो। 1986 को आन्दोलनपछि हाम्रो आँखा अघि धेरैवटा राज्य बनिसके अनि अवश्य अझै पनि बन्नेछन्। तर दिल्ली र कोलकाताको राजनीतिक गोटी हुने हाम्रो राजनीतिले हामी जहीँको तहीँ छौँ। मियाका दौड मस्जिद तक भन्ने लोकोक्ति झैँ अहिले हाम्रोहरूको राजनीतिक दौड भनेको जीटीए जस्तो व्यवस्थासम्म पुग्न मात्र सीमित छ। कहिले बिउजने यो प्रश्नसहित म सबैलाई यो निवेदन टक्राउँदछु। धन्यवाद।